संसारका शक्तिशाली राष्ट्रहरूले सधैँ केही कुरा जनताबाट लुकाइराख्छन्। तर के हुन्छ जब ती गोप्य फाइलहरू अचानक बाहिरिन्छन्? आज हामी कुरा गर्दैछौँ मानव इतिहासकै सबैभन्दा ठुलो गोप्य डकुमेन्ट लिकको, एक यस्तो फाइल जसले सम्पूर्ण संसारलाई नै हल्लाइरहेको छ। सन् 1940देखि 50को दशकतिर यो संसार दुई शक्तिशाली राष्ट्रहरू बीचको चिसो युद्धमा डुबिरहेको थियो। त्यो हो अमेरिका र सोभियत सङ्घ। यसै क्रममा दुवै देशले हजारौं गोप्य प्रोजेक्टहरू सुरु गरे। तपाईँले सुन्नुभएको होला प्रोजेक्ट ब्लू बुक, एमके अल्ट्रा र एरिया 51 जस्ता नामहरू। यी सबै प्रोजेक्टहरू सामान्य जनतालाई कहिले देखाइएनन्, किनकि भित्र के भइरहेको थियो त्यो सुन्दा नै अचम्म लाग्छ र तपाईँ थर्किनुहुनेछ। केही महिना अघि पुराना सिआइए फाइलहरूको ठूलो भाग अचानक सार्वजनिक भयो। यी फाइलहरूमा युएफओ, युएपीको रिपोर्ट, अनौठा प्राणीहरूसँगको भेट र युद्धकै बेला गरिएको मानसिक नियन्त्रणका प्रयोगहरू थिए। कागजमा स्पष्ट लेखिएको छ, "Unidentified flying object seen by military pilots", अर्थात् सैन्य पाइलटहरू देखेका अनौठा यानहरूको विवरण। तर यतिमै होइन, फाइलहरूमा उल्लेख छ कि 1960को दशकमा अमेरिकी वैज्ञानिकहरूले मानिसको दिमाग नियन्त्रण गर्ने गुप्त प्रयोग गरेका थिए। यो प्रोजेक्टलाई भनिन्थ्यो एमके अल्ट्रा। दर्शकवृन्द, कल्पना गर्नुहोस्, सरकार आफैले आफ्नो नागरिकमाथि यस्तो भयानक परीक्षण गरेको थियो। लिक भएका केही डकुमेन्टहरूमा अझै भयावह कुराहरू थिए। पुरातात्विक स्थलहरूमा भेटिएका अनौठा धातुका टुक्रा, नन ह्युमन बिङ्स भनिएका जीवहरूको विवरण र पृथ्वीमा एलियनको हस्तक्षेपबारे गुप्त रिपोर्ट यसै डकुमेन्टमा उल्लेख गरिएको थियो। हामी पृथ्वीमा मात्रै छैनौँ। अब सोच्नुहोस्, यी फाइलहरू केवल कल्पना हो कि साँच्चै लुकाइएको सत्य? अब प्रश्न उठ्छ, यी सबैमा सत्य के हो? कतिपय वैज्ञानिकहरू भन्छन् युएफओ भनिएका चिजहरू प्राविधिक त्रुटि मात्र थिए र अर्काहरू भन्छन् एमके अल्ट्रा प्रोजेक्ट असफल प्रयोग थियो, त्यसलाई अहिले बढाइ चढाइ गरिएको छ। तर लिक भएका कागजातहरूमा हस्ताक्षर, मोहर र सरकारी अधिकारीहरूको प्रत्यक्ष बयान पाइन्छ। यदि यी सबै फाइल नक्कली भए त्यो हजारौं पानामा कसरी यति स्पष्ट प्रमाण भेटिन्छ? यी फाइलहरू लिक भएपछि एक मात्र प्रश्न बाँकी रह्यो, हामीलाई किन लुकाइयो? के सरकारहरू डराउँछन् कि जनता सत्य सुनेर विद्रोह गर्नेछन्? कि सत्य यति खतरनाक छ जसले मानव सभ्यता नै बदलिदिन्छ? सोच्नुहोस्, यदि साँच्चै पृथ्वीमा अरू प्राणी थिए भने, यदि सरकारलाई यसबारे सब थाहा थियो भने, तर हामीलाई कहिले किन भनिएन? तपाईँलाई के लाग्छ? मानव इतिहासका यी गोप्य फाइलहरू केवल कागजमा मात्र होइनन्, यो हाम्रो भविष्य बदल्न सक्ने सन्देश पनि हुन सक्छ। अब प्रश्न तपाईँलाई, यी डकुमेन्टमा लेखिएका कुरा सत्य हुन् कि केवल कल्पना? तपाईँलाई के लाग्छ? तपाईँको विचार तल कमेन्टमा लेख्न नभुल्नुहोस्। यदि रहस्य खोज्ने हाम्रो यात्रा मन पर्यो भने यो भिडियोलाई सक्दो सेयर गर्नुहोला र अझ नयाँ रहस्यमय कथा हेर्न आजको संसारलाई सब्सक्राइब गर्नुहोस्। यो रहस्य यतिमै सकिँदैन, अर्को भिडियोमा फेरि भेटौँला।